काम गरेछौ काम गरेछौ भने देखाउने, काम गरेको देखाइदिने। त्यही भत्किएको रोड हेर्नुहोस्, भत्किएको रोडलाई फेरि बनाइदिन्छ, भयो रोड बन्यो। यहाँ झन्डा, रुखछाप, हँसिया तोडी के के हेर्छु, गाडी कहाँको थाहा छैन। पढेर नि के गर्नु, कामै नदिने। अब काम पनि ठुलो राम्रो काम खोजेँ, अलिक सरकारी काममा गरेँ, पावरले जान्छन्, पावरले सबै कुरा लिन्छन्। पावर जसको माथि टाउकोमा हात छ त्यही गयो अगाडि, हामी हेरा हेरे हुन्छौँ। सिप अनुसार खोज्नु जाँदाखेरि अब त्यो पावरको अनुसार हुन्छ, जसको हातमा पावर त्यसले खोसेर लगिसक्छ, हामी हेरे हेरे हुन्छ, भाइ सकिँदैन भनिन्छ, छोड सक्यो।
नेताहरूले आफ्नो घर बनाए, उनीहरूका घर पुरानो थियो, आफ्नो अगाडि नाला बनाए, जनतामा एक रुपियाँ पनि लगानी गरेको छैन। बजेट बचाउने काम चाहिँ गरेको छ। जनता बिक्छन्, जोसँग पैसा छ त्यसले किन्छन्, यसरी बिग्रिन्छन्। र अर्को कुरो, जुन जोगी आयो कानै चिरेको, उहाँ कुर्सीमा पुगिसकेपछि तल्लो स्तर बिर्सिन्छन्। हामी अहिलेसम्म गोर्खाली नेपाली भनेर नाम कमाएको थियो। 100 वर्ष गुलाम बन्यो इन्डिया अङ्ग्रेजको, नेपाली झुक्न सकेन। आजभन्दा 100-200 वर्ष अगाडि नाला पानी अमेरिकाले आँखामा तारो हालेछ। नेपाललाई टार्गेट बनाएको, यहाँ खाने के के हो उनीहरू जानोस्, यहाँ के छ छैन भगवान् जानोस्। तर अमेरिकाले आज पहिलेदेखि 100-200 वर्ष पहिलेदेखि नै यसमा टार्गेट बनायो। लडाइँले सकेन, बन्दुक गोलीले सकेन, लास्टमा बुद्धि प्रयोग गरेर उसले आफ्नो आई छोड्यो र आयो।
नमस्कार,
नमस्कार, म क्रिस चौधरी, म यही लोकल यहीँ बर्दिबासमै जन्मिएँ, बर्दिबासमै बसेँ सानोदेखि नै।
तपाईँ चाहिँ बर्दिवासमै बसोबास, म यही ठाउँमा जन्मेको एउटा चाहिँ युवा हुनुहुँदो रहेछ होइन? तपाईँ पनि पढे लेखेकै हुनुहुन्छ होला। साँच्चै यो बर्दिवास नगरपालिकाले विकासको मूल फुटायो कि फुटाएन?
धेरै फुटाएँ, धेरै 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 फुटाएँ। यो रोड बन्छ भनेर घर भत्काएँ, भत्क्या भत्क्या छ, घर बनाएँ, रोड जस्ता त्यस्तै छ। जे अब भत्काउँछ, अब बन्दैछ भन्छ, अब बन्दैछ, कहिले बन्छ। अब मैले हेर्दैछु 2-3 वर्षदेखि भत्काउँछ, जस्ता त्यस्तै हुन्छ, फेरि भत्काउँछ, बस्छ, भत्काउँछ, बस्छ, त्यस्तै हो।
किन यस्तो भयो जस्तो लाग्छ त तपाईँलाई? खालि भत्काउँदै गर्ने भत्काउँदै गर्ने, तपाईँलाई चाहिँ तपाईँ हाम्रो तिरेको करलाई चाहिँ बालुवामा पानी हालै बराबर गरेको किन होला जस्तो लाग्छ तपाईँलाई?
किनकि अब यहाँका मान्छेहरू त्यति केही बोलेनन्, अब जे भने नि अब हुन्छ भन्ने भयो। अब केही भनेपछि पनि मान्छे प्रेसर दिएर कम गर्ने के, मतलब सामान काम गरेछौ काम गरेछौ भने देखाउने, काम गरेको देखाइदिने। त्यही भत्किएको रोड हेर्नुहोस्, भत्किएको रोडलाई फेरि बनाइदिन्छ, भयो रोड बन्यो। त्यही हेर्नु यहाँ मिथिला यता त्यो अर्को नगरपालिकाहरू हेर्नुहोस्, रोडको फोर लाइन बनेको छ, त्योभन्दा राम्रो ठाउँ हाम्रो हो नि, ढल्केबरभन्दा मेन पोइन्ट हो नि हाम्रो बर्दिवास। हाम्रो उस जस्ता त्यस्तै छन्।
अब चुनाव पनि नजिकै छ, मान्छेहरूको गाडीमा चाहिँ अब झन्डाहरू लागिसकेको अवस्था छ अनि गाडी हेर्दाखेरि चाहिँ नेपालका गाडी होइनन्, इन्डियाका गाडी जस्तो लाग्दैछ। साँच्चै यो चुनावमा हामीहरूले इन्डियाकै चाइनाकै गाडी युज गर्नुपर्ने र यो एउटा दुरुपयोग होइन जस्तो के लाग्छ तपाईँलाई?
खोइ गाडीमा झन्डा, रुखछाप, हँसिया तोडी के के हेर्छु, गाडी कहाँको थाहा छैन, इन्डियाको हो कि सोमियाना हो कि चाइनाको गाडी हेर्नुहोस्, त्यही हेर्नु, त्यो गाडी हेर्नुहोस्, त्यहाँ झन्डा छ अरू गाडीको, कुन गाडीको छ कुन देशको थाहा छैन, म चिन्दैन। नेपालमा बसेर नेपालको कुन देशले युज उयो गर्छ गाडी थाहा छैन हामीलाई।
अब तपाईँहरू जस्ता युवा त धेरै विदेश गएको हामीहरूले पायौँ, तपाईँ पनि विदेश जाने तर्खरमा हुनुहुन्छ होला। साँच्चै तपाईँ विदेश जानुहुन्छ कि हुन्न?
अब सकेसम्म नजाउँ भन्ने भएको छ, तर अब यहाँ बसेर के हुन्छ जस्तो छैन।
किन आज नेपालका युवाहरूले विदेशलाई मात्रै किन रोजिराखेको जस्तो लाग्छ?
अब यहाँ बसेर पनि अब जस्तै भने जस्तो नहुने, भने जस्तो नहुने, के काम नपाइने, पढेर नि के गर्नु, कामै नदिने। अब काम पनि ठुलो राम्रो काम खोजेँ, अलिक सरकारी काममा गरेँ, पावरले जान्छन्, पावरले सबै कुरा लिन्छन्। पावर जसको माथि टाउकोमा हात छ त्यही गयो अगाडि, हामी हेरा हेरे हुन्छौँ।
भनेपछि पावर नभएको व्यक्तिले न्याय पाउँदैनन् भन्न खोज्नुभएको।
पाउँदैनन्, पाउँदैनन्। यहीँबाट चाहिँ रेप भयो, रेप भयो, उयो केटीलाई पक्ड्यो, त्यो अगाडि त्यो मान्छे रेप गरेर छुटेको भन्छन्, त्यसलाई फेरि छोडेर किन छोड्नु पर्यो? यहाँ रेप गरे, यहाँको पुलिसले के गर्नु सके, के गर्नु सके? सकेनन्। यहीँको पुलिस पनि मिलेको थिएन त्यतिखेर, त्यही हो।
भनेपछि हाम्रो नेपालमा कानुन किन्न पाइन्छ जस्तो लागेको?
पाइन्छन्, पुरा छ त सबै छ, पुरा छैन त केही छैन। हजुर
तपाईँसँग सिप छ, म मेरो स्थानीय सरकारले मलाई एउटा रोजगारीमूलक काम दिएदेखि म गर्थेँ भन्न खोज्नुभएको?
हो, हामीलाई अलिक कामको धेरै अभाव छ। हामीहरूको अब सानो सानो काम गरेर बस्छ, त्यति पढेर हामी सानो अब कसै लेबरमा काम गर्नु परेका हुन्छन्।
के अब त्यो पढेको मतलब
आफ्नो सिप अनुसारको काम पाएको अवस्था छैन।
छैनन्। सिप अनुसार खोज्नु जाँदाखेरि अब त्यो पावरको अनुसार हुन्छ, जसको हातमा पावर त्यसले खोसेर लगिसक्छ, हामी हेरे हेरे हुन्छ भाइ सकिँदैन भन्छ, छोड सक्यो,
मतलब निस्वार्थ भावनाले कम्पिटिसन गरेर कसैले यहाँनिर रोजगार पाउँदैन।
पाउँदैनन्। अघि नि यहाँ भने अब त्यस्तो केही छैन होइन, अब के भन्नु होइन, त्यस्तै हो, दुःख छ धेरै धेरै धेरै।
धेरै दुःख छ।
अब हेर्नुहोस् अहिले हामी यो रोड पनि बन्दैन, रोड बन्दैनन्, रोड हामी यहाँ बस्छौँ, अब धुलो खाएर हावाहुरी चल्छ, धुलो सबै पस्छ मुखमा, खाइबसेको हुन्छ धुलै धुलो आउँछ। रोड कहिले बनाउने नबनाउने, रोड बनाउँदैछु बनाउँदैछु भन्छ, अब फेरि चुनाव आयो, चुनाव भोट आउँछ, माथि माथि सक्यो।
अब त चुनाव, स्थानीय चुनाव पनि आउँदैछ। तपाईँहरू जस्ता युवाहरू पनि अब चाहिँ चुनावमा होमिने दिन आइसकेको छ। कतिपय युवाले अब हामी परिवर्तन गर्छौँ, हामीहरूलाई भोट दिनु भनेर पनि हिँड्छन्। तपाईँहरू जस्ता युवालाई चाहिँ फकाउने पनि अब चाहिँ माहौल सुरु भइसकेको अवस्था छ। तपाईँ अब यो चुनावमा कसरी जानुहुन्छ?
अब हामी नजाने, घरै बसी बस्ने, जे गर्छ गर्छ, सक्यो।
तपाईँहरू जस्ता युवाले त्यस्ता कुरा गर्नुभयो भने फेरि यो भोटको बेलामा तिनै नराम्रा व्यक्ति जाने होइनन् र तपाईँको आफ्नो आफूले पाएको अधिकार एउटा राम्रो व्यक्तिलाई छान्नुपर्ने होइन र?
हो हुन त हो, अब गए पनि अब त्यो हामीले मैले यो भने तर त्यो उसले मान्छे किनिदिन्छ, पार्टी किनिदिन्छ, पैसाले सबै कुरा गरिदिन्छन्,
भनेपछि अहिलेका युवा पैसामा बिक्छन्, कन्फर्म हो।
बिक्छन्, धेरैजना बिक्छन्। बोल्न बोलिदिन्छ, मै बोल्छु होला होइन, मै बिक्छु होला थाहा छैन, तर धेरै जसो मान्छेहरू बिक्छन् पैसामै।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ सागर मगर, बर्दिवास। म चाहिँ
तपाईँ त एउटा एकदम जुझारु युवा देखिनुहुन्छ, बर्दिवास नगरपालिकाको स्थानीय व्यक्ति पनि हुनुहुन्छ। आज तपाईँ जस्ता युवा चाहिँ विदेशिनु भएको छ लगभग 80 लाखको हाराहारीमा। यो नगरपालिकाले साँच्चै युवाहरूलाई रोजगारमूलक कार्यक्रम ल्याउन सकेको छ कि छैन? तपाईँहरू जस्ता युवा आज विदेशिनु पर्ने अवस्था छ कि छैन यो नगरपालिकामा?
यो नगरपालिकामा चाहिँ मैले देख्दा चाहिँ प्रायः जसो सबै हाम्रो जति पनि हाम्रो युवाहरू छन् उनीहरूले चाहिँ आफ्नो जीविका चलाउन, परिवार पाल्न र भविष्यलाई हेर्नलाई चाहिँ सबैजना चाहिँ विदेशिनु परेको छ। यहीहरू नै देखेको छु अहिले मैले यो समाजमा, अहिले यो हाम्रो ठाउँमा, यो नगरपालिकामा चाहिँ मैले देखेको भनेकै त्यही हो।
जस्तै आज तपाईँ जस्ता युवा विदेशिनु पनि भएको छ भने विदेशमा अलपत्र परेको अवस्था पनि छ भने धेरै मेन पावरहरूले युवाहरूलाई ठगेर अलपत्र पारेको अवस्था पनि छ। ती युवाहरूले आज न्याय खोज्दै जाँदा कहीँ पनि न्याय पाएको अवस्था छैन, होइन? उहाँहरू चाहिँ मिडियालाई नै गुहार्नुहुन्छ, अबको विकल्प हाम्रो मिडिया नै हो, हामीहरूलाई मिडियाले नै उद्धार गरिदिनु पर्यो भनेर भन्नुहुन्छ। तर मिडियाको भनेको तपाईँहरूकै जस्ता आवाजहरू मात्र बनिदिने हो भने हामीसँग त्यो अथोरिटी छैन। यहाँको स्थानीय सरकारलाई तपाईँ के भन्नुहुन्छ?
यहाँको स्थानीय सरकारलाई चाहिँ के भन्छु भने हामीले मिडियालाई त उहाँहरूले जे देखाइदिनुहुन्छ नि हाम्रो प्रत्यक्ष र अप्रत्यक्ष कामहरू सबै पनि।
हजुरको परिचय पाउनु।
मेरो यो गौतम ट्रान्सपोर्ट हो, घर बर्दिवास 14 नम्बर वार्डमा पर्छ।
तपाईँ महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 14 मा बस्नुहुन्छ। तपाईँले पनि तपाईँको ठाउँमा सिंहदरबार पाइसकेको अवस्था छ। साँच्चै त्यो सिंहदरबारले जुन नीति नियम लिएर आएको थियो त्यो नीति नियमको भित्र रहेर तपाईँको ठाउँ विकास भएको चाहिँ छैन।
छैन यहाँ अहिले सबसे पहिले नेताहरूले आफ्नो घर बनाए, उनीहरूका घर पुरानो थियो, आफ्नो अगाडि नाला बनाए, जनतामा एक रुपियाँ पनि लगानी गरेको छैन, बजेट पचाउने काम चाहिँ गरेको छ, बस त्यति हो।
अब त स्थानीय चुनाव पनि नजिकै आउँदैछ, अबको विकल्प के हुनेछ अथवा अबको यो स्थानीय चुनावमा तपाईँको भूमिका कस्तो रहन्छ?
अब हामीहरू जनताहरू सब अगाइसकेका छौँ, वाक्क लागिसकेको छ। अब यत्र जनताले नो एमसिसी नो एमसिसी भन्दा भन्दै पनि एमसिसी लागू गर्ने भनेपछि नेताहरूको कति हिम्मत, अब कति करोडमा बेचियो हो, त्यो पैसा कहाँ हो के हो, यो कुरो सुनिन्छ, यथार्थ थाहा छैन। र आउँदो चुनावमा पनि कुनै नेताको पछि म पनि नहिँड्नु र कसैलाई पनि अब हिँड्नु भन्दिनँ। अब देश बचाउनलाई एउटै उपाय छ, राजा आऊ देश बचाऊ।
राजा आऊ देश बचाऊ भन्दै गर्दा त्यसको विकल्पको लागि कसलाई रोज्ने त? अब कुन पार्टीलाई अगाडि ल्याउने त? कसलाई यो चुनावमा तपाईँले भोट दिने त? अथवा कस्ता व्यक्तिलाई उठाउने त? कस्ता व्यक्तिलाई तपाईँले जागरुक बनाउने त? ल बताइदिनुहोस् त।
यसमा सक्षम व्यक्तिहरू छन्, तर त्यस्तामा सक्षम व्यक्तिसम्म पुग्न सक्दैन, किनभने जनता बिक्छन्, जोसँग पैसा छ त्यसले किन्छन्, यसरी बिग्रिन्छन्। र अर्को कुरो, जुन जोगी आयो कानै चिरेको, उहाँ कुर्सीमा पुगिसकेपछि तल्लो स्तर बिर्सिन्छन्। त्यस कारणले म त अरू जनतालाई पनि यस्ता नेताको पछि लाएर टाइम बर्बाद नगर्नु भन्छु।
जस्तै तपाईँले अघि एमसिसीको विरोध गर्नुभयो, एमसिसीले देश बेचियो भन्नुभयो, तर यिनै शीर्ष नेताहरू प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली लगायत गगन थापा जस्ता युवा नेताहरूले 55 अरबले अब कायापलट हुन्छ, देश परिवर्तन हुन्छ, अब यही देशमा रोजगार स्थापना हुन्छ, अब तपाईँहरू जस्ताका छोराछोरी चाहिँ निःशुल्क पढ्न पाउँछन्, निःशुल्क स्वास्थ्य पाउनुहुन्छ भनेर उहाँहरूको आवाज त मिठो छ त।
होइन होइन, यहाँ हामी अहिलेसम्म गोर्खाली नेपाली भनेर नाम कमाएको थियो। 100 वर्ष गुलाम बन्यो इन्डिया अङ्ग्रेजको, नेपाली झुक्न सकेन। आजभन्दा 100-200 वर्ष अगाडि नाला पानी अमेरिकाले आँखामा तारो हालेछ। नेपाललाई टार्गेट बनाएको हो। यहाँ खाने के के हो उनीहरू जानोस्, यहाँ के छ छैन भगवान् जानोस्। तर अमेरिकाले आज पहिलेदेखि 100-200 वर्ष पहिलेदेखि नै यसमा टार्गेट बनायो। लडाइँले सकेन, बन्दुक गोलीले सकेन, लास्टमा बुद्धि प्रयोग गरेर उसले आफ्नो आई छोड्यो र आयो।
तपाईँले यति मिठो कुरा भन्दा गर्दै गर्दा गगन थापा जस्ता युवा नेता, जसलाई नेपाली जनताले आफ्नो मनमुटुमा सफल रहन सफल हुनुभएका व्यक्तिलाई जसरी ब्लेम लगाउँदै हुनुहुन्छ, उहाँले त के भन्दै हुनुहुन्छ भने आज हामीहरूले अमेरिकाबाट 55 अरबको सहयोग पायौँ, अब चाइनासँग 80 अरब मागौँ, इन्डियासँग 90 अरब मागौँ, मागेरै देश विकास गरौँ, हाम्रो देश मागेरै चल्छ, मागेरै विकास गर्नुपर्छ भन्ने शब्दलाई तपाईँ के भन्नुहुन्छ? साँच्चै हाम्रो देशमा केही नै छैन त?
हाम्रो देशमा छ धेरै खानीहरू छ, धेरै थोकहरू छ। अब यहाँ जसले गर्दाखेरि नेताहरूलाई अब त्यो खानीले गर्दाखेरि विदेशीहरूले त्यही खानीको लोभले नै यहाँ नेपाललाई टार्गेट बनाउने बाटो बनाइदिने। अब बाटो बनाउँदा बहुमूल्य चिज भेटे उसको हुने भन्ने सुने त त्यो यहाँ केही छ, त्यसै कारणले उहाँहरू आफ्नो यहाँ नेपाललाई हतरण गर्न खोजे हो जस्तो लाग्छ मलाई।
जुन एमसिसीको तपाईँले खरो विरोध गर्नुभयो, यसले हाम्रो देश चाहिँ गुलाम हुन्छ, यसले चाहिँ नेपाली जनतालाई उथल पुथल एउटा चाहिँ राम्रो दृष्टि होइन कि नेपाली नेपाली बिच अब लडाउनको लागि यो एमसिसी आइएको हो भन्दै गर्दा स्थानीय सरकारले एमसिसीको बारेमा तपाईँहरूलाई बुझाउने जमर्को गर्यो कि गरेन?
बुझाउने केही गरेन, उसको आफ्नो जबरजस्ती लेडे ढिप्पी। यता जनताले नो एमसिसी भन्दा भन्दै जनतालाई सम्झाउनु पर्ने बुझाउनु पर्ने ठाउँमा ऊ आफ्नो बल प्रयोग गरेर जसरी पनि सही गरेरै छोड्यो र जनतालाई केही वास्तै गरेन। अहिले हाम्रो देशमा गार्जियन बिनाको, राजा बिनाको गार्जियन बनाएको छोराछोरी भने जस्तो भयो। अब हाम्रो गार्जियन छैन नेपालमा, हामीलाई कसले हेर्ने के गर्ने भन्ने छैन। यसमा हामीलाई धेरै अप्ठ्यारो परेको छ। यतिखेर को आउने हो, को राम्रो व्यक्ति जन्मेर आउने हो माथि, जसले जमिनलाई सम्हाल्न सकोस्।
जस्तै अहिले त एउटा बाढी नै चलेको छ नि, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनको पार्टीमा जान विभिन्न दलबाट चाहिँ त्यहाँका कार्यकर्ताहरू अहिले राप्रपामा चाहिँ एकदम जाने, जुन कार्यकर्ता भएर जाने जुन लहरको चलेको छ नि, साँच्चै त्यो लहरले के देखाउँछ? देश परिवर्तन गर्न देखाउँछ या हिजोको जस्तै अवस्था जसरी ढाँटिए आज पनि राजेन्द्र लिङ्गदेनले त्यही ढाँटेर हिँड्न खोज्नु भएको हो या साँच्चै नेतृत्वमा पुग्ने क्षमता उहाँसँग छ? के देख्नुहुन्छ तपाईँ?
यसमा अब त्यति त भन्न सक्दिनँ, दुई किसिमको हुन्छ। एउटा बाध्य भएर बोल्नु पर्या हुन्छ, एउटालाई खुसीले बोलिन्छ होइन। जस्तै यहाँ अब कोही धेरै जान्ने बुझ्ने पत्रकार भए पनि यहाँको गोप्य कुरा खोलिदिन्छ कि भनेर भन्यो भने त्यो पत्रकारलाई समेत मारिदिन्छन् नेपालमा। त्यस कारणले बाठो मान्छे जस्तै मै भएँ, मै धेरै जान्ने भए पनि मलाई पनि मारिदिन सक्छ। यसरी एउटाले अर्कोलाई थिच्ने र बढ्ने गरिरहेछ। यस कारणले चाहिँ म त्यसलाई पनि त राम्रो भन्दिनँ। अर्को कुरो यो एमसिसी भन्नुको अर्थ नेपालीलाई के भन्छु भन्दाखेरि झाँसीको रानी भन्ने एउटा फिल्म बनाएको छ अङ्ग्रेजले, इन्डियाले। त्यसमा कसरी दुःख पाएको छ इन्डियनहरूले, त्यो हेरेर नेपालीले एमसिसी राख्ने कि नराख्ने भन्ने त्यहाँबाट स्पष्ट हुन्छ।
हस्, धन्यवाद।